दुईटा तत्त्व अथवा स्थिति अथवा कार्य सबभन्दा महत्त्वपूर्ण छ। दुईटा काम गरे पुग्छ। एउटा धर्म, अर्को कर्म अथवा कुशल कर्म, आनन्द धर्म। दुईटा काम गरे पुग्ने। धर्म गरे पुग्ने, तर धर्म कस्तो होस्? आनन्ददायी होस्। कर्म कस्तो होस्? कुशल होस्। अब यो कुशल कर्म आनन्द धर्म भने के हो? आनन्द धर्मको अर्थ हुन्छ जुन कुराले आनन्द आउँछ त्यो चिजलाई धारण गर। आनन्द आउने विषयलाई धारण गर्नु नै धर्म हो। दुःख दिने विषयलाई धारण गर्नु अधर्म हो। अधर्म र धर्मको परिभाषा यति मात्रै हो। जसले दुःख दिन्छ त्यो सबै प्रकारको कार्य अधर्म, त्यही कर्म अधर्म। जसले सुख दिन्छ त्यो सबै धर्म। अब जसले सुख दिन्छ त्यो धर्म भन्दा हामी आफ्नो सुखलाई मात्रै याद गर्छौँ। आफूले सुख पाउने कर्म गर्नु चाहिँ मात्रै धर्म भन्ने हामीलाई लाग्छ, त्यस्तो होइन। सुख दिने कुनै पनि कार्य धर्म हो, तर सबैको लागि। म यस्तो कर्म अथवा यस्तो विषयलाई धारण गरौँ जुन विषयले कसैलाई पनि रत्ती दुःख नदियोस्। अरूलाई दुःख दिने कार्य गरेपछि आफू कहिल्यै सुखी हुन सकिन्न। हामी आफू सुख पाउन खोज्छौँ तर अरूलाई सुख दिँदैनौँ। समस्याको जड नै यही हो। चारैतिर दुःख छ अनि म एक्लै कसरी सुखी हुन सक्छु? चारैतिर आगो बालेको छ अनि मलाई पोल्यो भनेर हुन्छ र? किन शीतल भएन भनेर रोएर हुन्छ र? चारैतिर आगो आफू बाल्ने अनि त्यसपछि मलाई पोल्यो गर्मी भयो भनेर हुन्छ? चारैतिर शीतल भइदियो भने स्वतः शीतल भइहाल्छ नि। चारैतिर सुखै सुख छ भने, आनन्दै आनन्द छ भने म आनन्दित भइहाल्छु नि। चारैतिर तातो छ भने मलाई न्यानो भइहाल्छ नि। तर चारैतिर चिसो छ भने मलाई न्यानो हुँदैन। जस्तो वरिपरि छ मलाई त्यसैको प्रभाव पर्छ। त्यसकारण आफ्नो वरिपरि आफूले सुख सिर्जना गर्नुपर्छ, आनन्द सिर्जना गर्नुपर्छ। त्यसैलाई धर्म भनियो। धर्म भनेको आफ्नो वरिपरि आनन्द सिर्जना गर्नु। म जुन घरमा बस्छु मेरो घरका सबै मान्छे सुखी रहन्, खुसी रहन्, आनन्दित रहन्। त्यो कर्म मैले गरेँ, सबैलाई सुखी आनन्दित बनाएँ भने यसैलाई धर्म भनियो। र यसले त कहिल्यै पनि आफूलाई दुःख दिँदैन। वरिपरि सबै मान्छे सुखी छन्, पुरै परिवार खुसी छ, म एक्लै कसरी दुखी हुन्छु र? हुनै सक्दैन, म नै सुखी हुन्छु। तर मेरा परिवार सबै दुखी छन् भने म एक्लै कहिल्यै पनि सुखी हुन सक्दिनँ। कसैलाई पनि दुःख दिनु अधर्म हो। अधर्म भनेको एउटै मात्रै, अधर्मको परिभाषा यति मात्रै हो कि अरूलाई आफ्नो कर्मले अरूलाई दुःख दियो, त्यही अधर्म हो। आफ्नो कर्मले अरूलाई सुख दियो, यही धर्म हो। धर्म योभन्दा बाहेकको अर्को हुँदैन। कति भगवानको पाठ पूजा गरियो, कति प्रार्थना गरियो, कति मन्त्र जप गरियो, यसको आधारमा धार्मिक व्यक्ति भनेर छुट्याउन सकिन्न। कसले कतिलाई सुख दियो त्यसको आधारमा मात्रै धार्मिक या अधार्मिक छुट्याउन सकिन्छ। धर्म अरूको हितमा काम गर्नु, मानिसको मात्रै होइन, मानिस, पशु पन्छी, किरा फट्याङ्ग्रा, जनावर, वनस्पति, प्रकृति, कसैको पनि अहितमा मेरो हातबाट कर्म नहोस्, त्यसप्रतिको सजगतालाई धारण गर्नु नै धर्म हो। आफ्नो तर्फबाट कसैलाई दुःख नआओस्, मेरो कारणले कसैले रुनु नपरोस्, कसैले पीडा सहनु नपरोस्। किनभने मैले कसैलाई पनि पीडा पुर्याएँ भने त्यसको प्रभाव मलाई पर्छ। अरूलाई दुःख दिएर कहिल्यै पनि आफू सुखी हुन सकिन्न। अरूलाई सताएर, अरूलाई मारेर आफू सुखी हुन्छु भनेर भन्नु भनेको आगोमा हात हालेर मलाई शीतल होस् भन्नु जस्तै हो। अरूलाई दुःख दिएर कहिल्यै कुनै पनि हालतमा सुख आउँदैन। मानिसको अन्तिम खोज भनेकै सुख हो। मानिस सुखी हुन चाहन्छ। यो जन्ममा पनि सुख होस्, मरेपछि पनि सुख होस्। त्यसकारण त मान्छे स्वर्ग खोज्छ, वैकुण्ठ खोज्छ। मरेपछि त्यहाँ जान पाए हुन्थ्यो, भगवानको साथमा बस्न पाए हुन्थ्यो, किनभने त्यहाँ सुख हुन्छ। सुख मानिसको खोज हो र सुख अरूलाई पीडा दिनुमा छैन। कसैलाई पनि पीडा दियौँ, दुःख आर्जन गर्यौँ। दुःखको कमाई भनेकै अरूलाई दुखी बनाउनु हो। सुखको कमाई भनेकै अरूलाई सुखी बनाउनु हो। सुख अरूबाट आउँदो रहेछ, आफूबाट होइन। आफू आफै सुख उत्पन्न गर्न सकिन्न। अरूलाई सुखी बनायो कि त्यसको प्रभावमा हामी सुखी हुन सक्छौँ। अरूलाई सुखी बनाउनु भन्दा ठुलो धर्म अरू छैन। धर्मको अर्थै हुन्छ धारणा। धारणा भने के? सुखको धारणा, आनन्दको धारणा। र आनन्दलाई धारण गर्नको लागि अरूलाई आनन्दित बनाउनुको विकल्प छैन। वरिपरि सबै आनन्दित भए, म आनन्दित भइ नै गएँ। अरू सबै पीडित भए, म पनि पीडामा गइ नै गएँ। सारा दुनियाँलाई दुःख दिएर सबलाई दुखी बनाएर एक्लै सुखी हुन्छु भन् ठान्नु यो गलत हो। त्यस्तो हुनै सक्दैन। त्यसकारण धर्म अन्यत्र नखोजौँ, धर्म अन्त नखोजौँ। ठिक छ, यसको अर्थ पूजापाठ, प्रार्थना, मन्त्र, ध्यान गलत कुरा भनेकै होइन, गरे हुन्छ। तर त्यसको साथसाथमा अरूको कल्याण हुनुपर्छ, अथवा मेरो प्रार्थना, मेरो पूजा, मेरो मन्त्र जप सबै कुरा सर्वकल्याणको लागि हुनुपर्छ, सबैको सुखको लागि हुनुपर्छ। प्रार्थना पनि गरौँ भने आफ्नो लागि होइन, अरू सबैको कल्याण कसरी हुन सक्छ त्यतापट्टिको प्रार्थना, अरूलाई सुख दिने प्रार्थना। यहाँ त हामी आफू खुसी हुन पुग्यो, पाए पुग्यो, आफ्नो लागि भए पुग्यो, अरू जेसुकै होस् अन्यत्र ध्यान नै छैन। त्यही भएर हाम्रो जीवनमा दुःख आएको छ, कष्ट आएको छ, तनाव छ। जति हामीलाई तनाव हुन्छ आफ्नो स्वार्थको कारणले हुन्छ। जति बढी स्वार्थी भयो उति धेरै तनाव। मलाई मात्रै भएन, मैले मात्रै दुःख पाउनु पर्यो, अरू सबैले सुख पाएका छन्, डाहा। यहीँबाट त तनाव आउने हो। तनाव भनेको के हो भने आफूले भनेको जस्तो भएन, मैले भनेको जस्तो भएन, अनि तनाव। हामीलाई के लाग्छ भने जे पनि म भन्छु मैले भने जस्तो हुनुपर्छ, अरूले भने जस्तो हुनुहुन्न।
अरूको खुसीमा म खुसी भइदिने हो भने कहिल्यै तनाव आउँदैन। अरूको सफलतामा मलाई आनन्द आउने भए म कहिल्यै तनावमा जान्न। मलाई त अरू सफल भए देखेर पीडा हुन्छ। आफू माथि जानुपर्छ, अरू मभन्दा तलतिरै हुनुपर्छ। आफूभन्दा माथि चढेको, कोही चढेको हामी हेर्नै सक्दैनौँ। दुःखको मूल कारण यही हो। अरूको सुखले हामीलाई पोल्छ, हाम्रो मन छटपटिन्छ। अरू कोही सुखी नहुन्, म मात्रै हौँ, कसरी हुन्छ र? कसरी हुन्छ? सम्भवै छैन। चारैतिर आगो होस् अनि म मात्रै शीतलमा बसौँ, हुँदै हुँदैन नि, पोलिहाल्छ नि। अरूलाई सुखी नबनाइकन एक्लै सुखी हुन सकिन्न। मङ्गल धर्म अथवा आनन्द धर्म भने त्यही हो जुन कर्मले आनन्द मात्रै दिन्छ, जसले सर्व आनन्द, सबैको लागि आनन्द। म जे पनि गर्छु आनन्द उत्पत्ति गर्छु। मैले बोलेँ अर्को व्यक्ति आनन्दित भयो, म मुस्कुराएँ अर्को खुसी भयो, मैले हात खुट्टा चलाएँ अर्को खुसी भयो। अरूलाई आनन्द दिनको लागि गरिने कर्म यही हो धर्म। के गर्नु छ र? धेरै ठुलो कुरा गर्नु पनि छैन। मिठो बोली बोलिदियो भने पनि त मान्छे खुसी हुन्छ नि, सुखी हुन्छ। यति गरे पुग्छ, अलिकति मुस्कुराइदिए पुग्छ, अलिकति हात जोडिदिए पुग्छ, सम्मान गरे पुग्छ। यति मात्रै पनि गर्ने हो भने हामीले वरिपरि खुसीको वातावरण निर्माण गर्छौँ र यसैलाई आनन्द धर्म भनिन्छ। आनन्दलाई मैले धारण गरेँ, अब जे पनि गर्छु मबाट आनन्द मात्रै आओस्, मबाट उत्पत्ति हुने कुनै पनि कुराले कसैलाई पीडा नदियोस्, आनन्द मात्रै आओस् सबैलाई। मेरो नजिक आयो भने चरा आए पनि खुसी होस्, कुनै जनावर पनि मेरो नजिक आउँदाखेरि आनन्दको अनुभव गरोस्, ढुक्क होस्, उसलाई अभयमा जाओस्, डर नलागोस्। मेरो नजिक आउँदाखेरि कुनै पनि प्राणीले डराउनु नपरोस्। मेरो नजिक आउँदाखेरि सबै प्राणीहरू आनन्दको अनुभव गरून्, अभयको अनुभव गरून्। यो वातावरण मैले बनाउन सकेँ भने चारैतिर हर हमेसा आनन्दै आनन्द। यो वातावरण बनाउनु नै धर्म हो। आनन्द धर्म भने यही हो। जसको नजिक गयो आनन्द मात्रै आउँछ, अभयमा जान्छ, ढुक्क हुन्छ। त्यो व्यक्तिले त आनन्द धर्म बनायो। उसको त हरेक कर्म, हरेक धारणा, धर्म सबै आनन्दमा रूपान्तरित हुने भए। जे पनि धारण गर्छ आनन्दै मात्रै हुन्छ। यो आनन्द धर्म सर्व कल्याणको लागि गरिने कर्म नै आनन्द धर्म हो। सबैलाई अभयमा लैजाउँ, सबैलाई सुखी बनाऊँ, सबैलाई खुसी बनाऊँ, यही नै शुभ कर्म हो। अर्को कुशल कर्म भनिन्छ। दोस्रो यो आनन्द धर्म, यसलाई चाहिँ धर्म भनियो। अर्को एउटा कर्म भनियो, त्यसलाई कुशल कर्म भनियो। सबैभन्दा ठुलो कुशलता केमा रहेछ भने नि, कुन कर्ममा कुशलता रहेछ, कुशल कर्म के हो भने आफ्नो मनको व्यवस्थापन गर्नुभन्दा ठुलो कुशल कर्म अरू केही पनि होइन। बाहिर सामग्रीहरू, सामानहरू, मानिसहरू या बाहिर रहेका वस्तुहरूको व्यवस्थापन पनि कुशलता हो। यसलाई पनि बाहिरको सामानलाई राम्रोसँग व्यवस्थित गर्यो भने कुशल व्यवस्थापक रहेछ भनिन्छ। कुशल म्यानेजर, राम्रो व्यवस्थापन जान्यो। तर त्यसलाई कुशल भन्न मिल्दैन। वास्तविक कुशल व्यक्ति त्यो हो जसले आफ्नो मनको चाहिँ व्यवस्थापन गर्यो। किनभने व्यवस्थित मनले मात्रै बाहिरको स्थितिलाई व्यवस्थित गर्न सक्दो रहेछ। मन अव्यवस्थित भयो भने बाहिर उसका कर्म व्यवस्थित हुनै सक्दैनन्। त्यसकारण मनलाई व्यवस्थित गर। कुशल कर्म त्यही हो जसले मनको व्यवस्थापन गर्न सक्छ, मनलाई सन्तुलनमा ल्याउन सक्छ, मन शान्त बनाउन सक्छ, आफ्नो मनलाई आफैभित्र आनन्दित बनाउन सक्छ। मेरो मन आनन्दित छ अरूको कारणले होइन, अरूले गर्दा म आनन्दित भएको होइन, आफ्नो स्वयंको कारणले म जहाँ छु जस्तो छु त्यहीँ आनन्दित छु। यो आफूलाई आनन्दित बनाउने कला, आफ्नो मनलाई आनन्दित बनाउने कला जसले सिक्यो, यसले कुशल कर्म सिक्यो। यो जगतमा गर्न लायक काम केही छ भने आफ्नो मनलाई राम्रो बनाउने काम मात्रै हो। आफ्नो मनलाई राम्रो बनाउने कर्म गर्नु नै कुशल कर्म, उत्कृष्ट कर्म, सबैभन्दा राम्रो कर्म। किनभने मन राम्रो भएको मान्छेले सबै कुरा राम्रो गर्छ। मन राम्रो छ भने सबैतिर सुखै सुख सिर्जना गर्छ। उसले जे गर्छ सुख मात्रै आउँछ। राम्रो मन भएको व्यक्ति। नराम्रो मन भएको व्यक्तिले जे पनि गर्छ दुःख मात्रै सिर्जना गर्छ, आफू पनि दुखी हुन्छ, सारा जगतलाई दुःख दिन्छ। त्यसकारण सुख दुःखको मूल हो मन। मनलाई व्यवस्थित गरौँ, सुखै सुख। मन अव्यवस्थित भयो दुःखै दुःख। त्यसकारण मनलाई व्यवस्थित गराउने कर्म नै कुशल कर्म हो, उत्कृष्ट कर्म हो। त्योभन्दा ठुलो कर्म अर्को छँदै छैन। त्यसकारण हामी बार बार यही नै भनिरहेका छौँ, बाबु ध्यान गर, ध्यान सर्वे सर्वा हो है, ध्यानलाई नछोड। किन भनेको भने ध्यानको मात्रै एउटै काम हो, मन व्यवस्थित गर्नु, मनलाई आनन्दतिर लिएर जानु, मनलाई खुसी बनाउनु, प्रसन्न चित्त बनाउनु, आफ्नो चित्तलाई प्रसन्नतातिर लैजानु ध्यानको मूल बाटो हो। ध्यानले यही गर्छ। ध्यान गरेर कहिले कुनै व्यक्ति दुखी हुँदैन। मैले सुनेको छैन अहिलेसम्म। आज खुब ध्यान गरेर आइयो, त्यसकारण दिक्क लागेको छ, विरक्त लागेको छ, आज ध्यान गरेको कारणले मेरो मन अशान्त छ भन्ने मान्छे यो जगतमा मैले देखेको छैन। जसले ध्यान गर्यो उसको मन त शान्त छ। आज ध्यान गरेँ खुब आनन्द आएको छ, आज ध्यान गरेँ मन आनन्द छ, शान्त छ, यो चाहिँ सुनेको छ। आज ध्यान गर्न पाइएन, कता कता मन छटपटिएको जस्तो छ, मनमा विरक्त लागेको छ, आज ध्यान गर्ने समय नै मिलेन, यस्तो भन्ने मान्छे चाहिँ पाइन्छ। तर ध्यान गरेर अशान्त भए, दुखी भए भन्ने मान्छे यो जगतमा छैन, पाइन्न। यसको अर्थ ध्यान नै शान्तिको मूल हो। जसले ध्यान गर्यो त्यो शान्तितिर अगाडि बढ्यो। शान्तिको अर्थ के हो? मनको शान्ति। मन शान्त भयो र आफ्नो मनलाई शान्त बनाउनु, आनन्दित बनाउनु, खुसी बनाउनु, प्रसन्न बनाउनु, यो नै त उत्कृष्टतम कार्य हो नि। सबैभन्दा कुशल कर्म यही त हो। त्यसकारण ध्यान सर्वोपरि। तर ध्यान गरेर मात्रै पनि पुग्दैन। ध्यान पहिला ध्यान अनि धर्म सुरु हुन्छ। ध्यानबाट धर्म सुरु हुन्छ। जसले ध्यान गर्यो, जसको मन आनन्दित छ, खुसी छ, त्यसले मात्रै अरूलाई खुसी र अरूलाई आनन्द दिन सक्छ। अब धर्म सुरु भयो। जसको चित्त प्रसन्न छ उसले जे पनि गर्छ अब शुभ कर्म गर्छ। प्रसन्न चित्त भएको मान्छेले कसैलाई गाली गर्न सक्दैन, कसैलाई दुःख दिन सक्दैन, कसैलाई मार्न सक्दैन। अरूलाई दुःख दिनको लागि पहिला आफू अप्रसन्न हुनुपर्छ, पहिला आफू दुखी हुनुपर्छ, पहिला आफूमा रिस उठ्नुपर्छ, अनि मात्रै अरूलाई दुःख दिन सकिन्छ। रिस उठ्नु भनेको आफूभित्र पीडा जन्मिनु हो। पहिला पीडा जन्माऊ आफू, अनि अरूलाई लगेर पीडा देऊ। तर जुन व्यक्ति ध्यान गर्छ त्यसको चित्तमा कहिल्यै पनि अशान्ति जन्मिँदैन, असन्तुष्टि जन्मिँदैन, अभाव जन्मिँदैन, अब के को गुनासो, के को पीडा? उसको चित्तमा पीडा हुँदैन, कसैलाई पीडा दिँदैन। त्यसकारण ध्यानबाट धर्म सुरु हुन्छ। त्यही भएर मान्छेले भन्ने मान्छेहरू भन्छन् नि, ध्यान धर्म, ध्यान र धर्मलाई जोडे। किन जोडे भने पहिला ध्यान अनि धर्म। पहिला चित्त शान्त गर, अनि तिमी सर्वकल्याणको लागि कर्म गर्न सक्छौ। आनन्द धर्म कुशल कर्मबाट सुरु हुन्छ। जसको कर्म कुशल भयो उसबाट आनन्द धर्म सुरु हुन्छ अथवा आनन्द दिने कर्म सुरु हुन्छ। पहिला आफ्नो चित्त शान्त गर, मन शान्त गर, ध्यानस्थ हौ, त्यसपछि अनि सर्वकल्याणको काम गर्न तिमी सक्षम हुन्छौ। अनि गर, अनि सबैको हितमा काम गर। यति गर्न सकियो भने हाम्रो जीवन फूल जस्तो हुन्छ, काँडा जस्तो होइन। हाम्रो जीवनले कसैलाई घोच्दैन, कसैलाई पनि बिझाउँदैन। जता गए पनि, जताबाट समाते पनि फूल जस्तो त्यति नै नरम र त्यति नै सुन्दर। जुन व्यक्ति सबैको हितमा काम गर्छ, प्रसन्न चित्त छ जसको, जो हर हमेसा मुस्कानमा बसेको हुन्छ, आफ्नो शान्तिमा स्थिरतामा बसेको हुन्छ, त्यो व्यक्ति कति राम्रो लाग्छ। फुलभन्दा पनि राम्रो लाग्छ। फुल अगाडि फुलेको छ भने मान्छेले फुल हेर्न छोडेर त्यस्ता व्यक्ति आयो भने उनीहरूप्रति आकर्षित हुन्छन्, उसलाई हेर्दा आनन्द आउँछ, जसको चित्त प्रसन्न छ। आफ्नो जीवनलाई फुल जस्तो बनाउन सकिन्छ, अत्यधिक सुन्दर बनाउन सकिन्छ। मात्रै दुईटा काम गरौँ, एउटा ध्यान गरौँ, अर्को सर्वकल्याणको लागि काम गरौँ, अरूको हितमा काम गरौँ। यो आनन्द धर्मको लागि, आनन्द प्राप्त गर्नको लागि, शान्ति प्राप्त गर्नको लागि ध्यान गरौँ। ध्यानबाट मन शान्त भयो, शान्त मनबाट शुभ कर्म सुरु भयो, शुभ कर्म आनन्द कर्म, जे गरिन्छ आनन्द मात्रै आउँछ। त्यसकारण यो दुईटा तत्त्वलाई अथवा दुई प्रकारको कर्मलाई हामी जीवनको दुईटा खुट्टा भन्न सक्छौँ। एउटा खुट्टाले दौडिन सकिन्न, दुईटै चाहिन्छ। बिना ध्यान आनन्द धर्म सुरु हुँदैन। र ध्यान गर्यो तर त्यो ध्यानबाट आएको शान्ति, त्यो प्रसन्न चित्तलाई अरूको खुसीको लागि, अरूको आनन्दको लागि, अरूको सेवाको लागि प्रयोग गरेन भने त्यो अधुरो भयो। ध्यान गर्यो आफू खुसी भयो, बस पुग्यो। ध्यान गर्यो आफू आनन्दित भयो, पुग्यो। ध्यान गर्यो आफू शान्त भयो, पुग्यो। अरूलाई त्यसको प्रभाव परेन भने त्यसको केही अर्थ छैन। त्यसकारणले आफ्ना हरेक कुराले अरूलाई शुभ प्रभाव परोस्, त्यतातिर हाम्रो चित्त जानुपर्छ। त्यही भएर आनन्द धर्म कुशल कर्म।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।